Children.
नमस्कार सबैजनामा, कुकुर लाइफ च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आइपुग्ने नयाँ भिडियो आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु चाहन्छु र जो पनि साथीहरूले रोमानिया आउने सोच गर्दै हुनुहुन्छ, फ्याक्ट्री वर्करमा जेमा पनि तपाईँ आउँदै हुनुहुन्छ, फ्याक्ट्री वर्कर, कुक होइन, तपाईँहरू एग्रिकल्चर केमा चाहिँ आउँदै हुनुहुन्छ, यस विषयमा चाहिँ छोटो मोटो जानकारी दिन्छु। सेलेरी के कति हुन्छ अलिकति सेलेरीको बारेमा बताउँछु र अर्को कुरा तपाईँलाई चाहिँ रोमानियाको चाहिँ अफर लेटर चाहिँ के कस्तो तरिकाले तपाईँले चाहिँ घरमै बसेर चेक गर्न सक्नुहुन्छ, यस विषयमा छोटो मोटो जानकारी दिन्छु। अफर लेटर कस्तो हुन्छ भने तपाईँको यो अफर लेटर भनेको कम्पनीले निकाल्ने हो र कम्पनी नै पर्सनल हो। तपाईँले यति बुझ्नुहोस् कि तपाईँको वर्क पर्मिट जस्तो हुँदैन। अफर लेटर भनेको कम्पनीको पर्सनलै हो। तपाईँको यो अफर लेटर आउनलाई चाहिँ हप्तादेखि महिनासम्म लागिहाल्छ र त्यो भनेको कम्पनीले आफ्नो पर्सनल हिसाबले चाहिँ तिमीलाई खाना बस्न यति दिन्छु उति दिन्छु भनेर कम्पनीको बारेमा सम्पूर्ण जानकारी त्यसमा हुन्छ। र तपाईँको वर्क पर्मिट भनेको चाहिँ रोमानिया गभर्मेन्टले निकाल्ने हो। रोमानिया गभर्मेन्टले त्यो वर्क पर्मिट निकाल्दाखेरि तपाईँको 40देखि 45 दिन लाग्छ भनेर मैले चाहिँ बार बार भनिरहेको छु। मेरो भिडियोमा चाहिँ मैले भन्दै आइरहेको छु, तपाईँहरूलाई यस विषयमा थाहा पनि छ होइन, र प्रायः जसो साथीहरूलाई यस विषयमा थाहा पनि छ। र अर्को कुरा के हो भने धेरै जस्तो साथीहरूले चाहिँ रोमानियाको अफर लेटर चाहिँ के कसरी चेक गर्ने यस विषयमा चाहिँ अलिकति भिडियो बनाउनु र अर्को कुरा चाहिँ फ्याक्ट्री वर्करको सेलरी के कति हुन्छ अलिकति यस विषयमा पनि जानकारी दिनुहोस् न भनेर चाहिँ भनिसकेपछि धेरै जस्तो साथीहरूले चाहिँ मलाई पर्सनली मेसेजै गर्नुहुन्छ, फेसबुकमा मेसेज गर्नुहुन्छ र उहाँले त्यति भनिसकेपछि यस विषयमा अलिकति नयाँ आउने साथीभाइहरूलाई चाहिँ हल्का फुल्का जानकारी दिउँ भन्ने मेरो विचार चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो अलिकति फाइदामन्द हुनेछ भन्ने आशा गर्छु। र पहिलो कुरा त म साथीहरूलाई के भन्न चाहन्छु भने जो पनि साथीहरू अहिले रोमानिया आउने सोच गर्दै हुनुहुन्छ, यदि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँ त सबभन्दा पहिला त एकदम राम्रो एजेन्सी खोज्नुपर्ने हुन्छ। तपाईँलाई पठाउने मेन पावर कस्तो छ होइन, के कस्तो तरिकाले मान्छे पठाइरहेछ, त्यसको पहुँच के कस्तो छ रोमानियामा त्यो हेर्नुपर्छ, उसको ब्याकग्राउन्ड हेर्नु होला, नत्र तपाईँको पैसा फस्न सक्छ भन्छु। र अर्को कुरा पहिला कुरा गरौँ रोमानियामा चाहिँ फ्याक्ट्री वर्करको सेलरी के कति हुन्छ होइन। रोमानियामा चाहिँ फ्याक्ट्री वर्करको सेलरी के कति हुन्छ भने तपाईँको यहाँ जसले पनि जे भने पनि रोमानियामा चाहिँ फ्याक्ट्री वर्करको सेलरी 1 लाख 1.5 लाख 2 लाखसम्म भन्ने भिडियो पनि मैले देखिरहेको छु। रोमानियामा साथीहरूले यसो भिडियो बनाइरहनुहुन्छ, तर चाहिँ त्यो चाहिँ हुँदैन है, त्यस्तो चाहिँ हुँदैन। तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरू साथीभाइ जो पनि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ अहिले रोमानिया गभर्मेन्टले चाहिँ तोकेको सेलरी भनेको 4050, मैले चाहिँ बारम्बार भनिरहेको छु 4050 सेलरी, तपाईँको 4050 ग्रोस सेलरी है, त्यो चाहिँ ग्रोसमा जान्छ है। त्यो यति नसोध्नु कि तपाईँले 4050 हामीले पाउँछ भनेर त्यो नसोध्नु है। तपाईँको ग्रोस सेलरी, तपाईँको ट्याक्स कटाएर चाहिँ 20% ट्याक्स सकेपछि तपाईँले जति बच्छ त्यति पाउने हो तपाईँले है। यति नै बुझ्नु होला। रोमानिया जो पनि साथीहरू आउँदै हुनुहुन्छ, तपाईँ या फ्याक्ट्री वर्कमा आउनुहोस्, तपाईँ या एग्रिकल्चरमा आउनुहोस्, होटलमा आउनुहोस्, तपाईँ होइन तपाईँ केमा आउनुहुन्छ तपाईँ आउनुहोस्, तर चाहिँ तपाईँको अहिले सेलेरी भनेको तपाईँको 4050 चाहिँ तपाईँले चाहिँ एग्रिमेन्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सबैजनाले। धेरै जस्तो साथीहरूले चाहिँ मलाई चाहिँ मेरो चाहिँ अफर लेटरमा चाहिँ 4050 छ भनेर चाहिँ भनिरहनु भएको छ। मेरो प्रायः साथीहरूले मलाई मेसेज पठाइरहनुहुन्छ, फोटो पठाइरहनुहुन्छ, यो चेक गरिदिनुहोस् न भनेर भनिरहनुहुन्छ, मैले हेरिरहन्छु होइन। त्यसैले चाहिँ त्यही आधारमा पनि म तपाईँहरूलाई चाहिँ कोही साथीहरूले चाहिँ फ्याक्ट्री वर्कर, कोही साथी एग्रिकल्चर, कोही होटलमाका साथीहरूले पनि मलाई अफर लेटर पठाइरहनुहुन्छ र त्यसमा चाहिँ खासै मैले फरकहरू चाहिँ मानेको छैन। तपाईँको चाहिँ 4050 ग्रोस सेलरी चाहिँ छ है, यति चाहिँ छ है। र अर्को कुरा रह्यो तपाईँले चाहिँ रोमानियाको अफर लेटर चाहिँ के कस्तो तरिकाले चेक गर्ने, यसको चाहिँ अनलाइन माध्यम चाहिँ मैले खासै भेटेको छैन होइन, आफूलाई थाहा नभएको कुरा थाहा हुँदैन। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको मलाई चाहिँ धेरै जस्तो साथीभाइहरूले चाहिँ अफर लेटर चाहिँ मलाई चाहिँ फोटो पठाउनुहुन्छ, अफर लेटरको फोटो पठाउनुहुन्छ मेसेन्जरमा, मैले उहाँहरूको फोटो हेर्छु र अलिकति डिफ्रेन्स मैले मान्छु। मैले तपाईँलाई चाहिँ अलि यहाँ स्क्रिनमा चाहिँ लगाइदिन्छु, अलिकति डिफ्रेन्स फरक खालको चाहिँ अफर लेटर चाहिँ हुने, अरिजिनल चाहिँ यस्तो हुने रहेछ है भन्ने कुरा मलाई पनि 3-4 जना साथीभाइहरूले पठाइसकेपछि मात्रै चाहिँ म अलिकति अनुभव गरेर चाहिँ यो भिडियो चाहिँ हजुरलाई चाहिँ सेयर गर्न गइरहेको छु। किनभने रोमानियाको अफर लेटरको चाहिँ कस्तो हुँदैछ भने अलिकति कलर अलिकति फरक हुन्छ। जस्तो यो सेतो कागजमा एकदम प्लेन कागजमा एकदम सेतो कागजमा नै कि अलिकति हल्का फुल्का केही न केही डिफ्रेन्स छ, म स्क्रिनमा चाहिँ लगाइदिन्छु, तपाईँले त्यो हेर्नु होला। र यसलाई चाहिँ के कसरी चेक गर्ने भन्दाखेरि तपाईँको सुरुमा त कम्पनीको नाम हुन्छ, यति कुरा तपाईँले बुझ्नु होला, कम्पनीको नाम हुन्छ र कम्पनीको इमेल एड्रेस, कम्पनीको फ्याक्सहरू होइन, सबै कुरा कम्पनीको कुन लोकेसनमा छ रोमानियामा होइन, त्यो कम्पनीले के काम गर्छ हुन्छ र त्यसमा चाहिँ तपाईँको नाम हुन्छ।
यति कुरा ध्यान राख्नु। तपाईँले तपाईँको नाम हुन्छ, तपाईँ नेपाली हो भने तपाईँ सम्पूर्ण कुरा लेखेको हुन्छ। म साइडमा लगाइदिन्छु, तपाईँले हेरिराख्नु, त्यसलाई स्क्रिनसट गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ भने रोमानियाको अफर लेटरमा चाहिँ रोमानियाको ल्याङ्ग्वेजमै लेखेको हुन्छ, जो नै कि इङ्ग्लिसमा हुँदैन। तपाईँ चाहिँ यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँको अफर लेटरमा चाहिँ तपाईँलाई चाहिँ खाना बस्न तिम्रो के हो कसो सबै कुरा चाहिँ रोमानियाकै भाषामा लेखेको हुन्छ। तपाईँले यति कुरा बुझ्नु होला है, सबैजनाले यति कुरा बुझ्नु होला। परे साथीले के बुझ्नु भने हाम्रो चाहिँ इङ्ग्लिसमा छ भनेर भन्नुहुन्छ होइन, त्यो इङ्ग्लिसमा चाहिँ तपाईँले ट्रान्सलेट गरेर तपाईँलाई मेन पावरले ट्रान्सलेट गरेर त्यो दिन सकेको हुन्छ होइन। किनभने ओरिजिनल तपाईँको रोमानियाको अफर लेटर ओरिजिनल छ भने तपाईँको यहीँको भाषामै हुन्छ, यहीँको भाषामै हुन्छ। र अर्को कुरा तपाईँको सेलेरी रहेको कुरा रह्यो। तपाईँको यदि तपाईँको सेलेरी चाहिँ रोमानियामा तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँको चाहिँ रोमानियाको लेओमै सेलेरी लेखेको हुन्छ है। त्यो कुरा नि म स्क्रिनमा राखिदिन्छु, स्क्रिन सर्ट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँको 4050 सेलेरी छ भने तपाईँको अफर लेटरमा 4050 नै लेखेको हुन्छ। तपाईँले यति कुरा बुझ्नु होला, यति कुरा बुझिराख्नु होला सबैजनाले। जो पनि साथीहरूले रोमानिया आउने सोच गर्दै हुनुहुन्छ, आउन खोजिरहनु छ, तपाईँको जो पनि साथीहरूको अफर लेटर आउनको लागि रेडी छ, अफर लेटर कस्तो होला होइन, के कसरी चेक गर्ने होला भनेर तपाईँ यति अनौरमा दोधारमा हुनुहुन्छ भने आजको भिडियोमा चाहिँ तपाईँले चाहिँ के कस्तो तरिकाले चाहिँ अफर लेटर चाहिँ चेक गर्न सकिन्छ, यसको अनलाइन सिस्टम चाहिँ खासै छैन है भन्ने कुरा चाहिँ तपाईँलाई अलिकति म सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नु होला है भन्न चाहन्छु सबैजनालाई। मेन कुरो तपाईँको यहाँको अफर लेटर छ, रोमानियाको अफर लेटर तपाईँको छ भने तपाईँको चाहिँ यहीँको भाषामै लेखेको हुन्छ। तपाईँले यति कुरा बुझिराख्नुहोस् है, यति कुरा बुझिराख्नुहोस्। तिन चारजना साथीहरूले चाहिँ मलाई यो यस्तो चाहिँ अफर लेटर आछ भनेर चाहिँ पठाइरहन्छ। मैले हेर्दाखेरि चाहिँ उहाँहरूको सेलेरी चाहिँ यहीँकै लेओमा चाहिँ 4050 लेओ चाहिँ लेखेको चाहिँ मैले भेटाइरहेको छु चार पाँचजना साथीहरूको। यसैले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्न गइरहेको। र अर्को कुरा के छ भने तपाईँहरू यदि रोमानिया आउने सोच गर्दै हुनुहुन्छ भने राम्रोसँग आउनु होला होइन। रोमानियामा अहिले चिसो बढिरहेछ, चिसो छ, त्यसरी नै अलिक राम्रो ध्यान दिएर आउनु होला भन्न चाहेँ सबैजनालाई। र जो पनि साथीहरूले जे सम्झाएँ मैले, कसरी सम्झाएँ के सम्झाएँ, पक्कै पनि तपाईँले बुझ्नुभयो होला भन्ने आशा गर्छु। यति कुरा तपाईँले ध्यान दिनु होला कि रोमानियामा तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ रोमानियाको नै भाषामा चाहिँ अफर लेखेको हुन्छ। अर्को कुरा तपाईँलाई यति तपाईँलाई अर्को कुरा, यदि तपाईँलाई चाहिँ कुनै कम्पनीले चाहिँ युरोमा तपाईँलाई चाहिँ 1500 युरो 1600 युरो तपाईँको अफर लेटरमा लेखेको छ भने त्यो चाहिँ ओरिजिनल हुन्न है, नक्कली हुन्छ। यति कुरा ध्यान बुझ्नु होला। रोमानियामा चाहिँ कुनै पनि कम्पनीले चाहिँ हाम्रो नेपाली दाजुभाइलाई 1500-1600 युरोको अफर चाहिँ गरेको छैन। यहाँ आइसकेपछि तपाईँको स्यालेरी बढ्ने कुरा अलग हो र यहाँ आइसकेपछि बढ्ने कुरा अलग हो। र तपाईँलाई सुरुमा आउँदाखेरि चाहिँ तपाईँको 1500-1600 1000 युरो चाहिँ भएको छैन, धेरैभन्दा धेरै 700 युरो डलर समथिङ यस्तै साथीहरूले लिएर नछ। त्यही पनि तपाईँले यसरी बुझ्नु कि रोमानियाको चाहिँ अहिले स्यालेरी 4050, हामी नेपालीहरूलाई चाहिँ तोकिएको स्यालेरी 4050 हो र हामी तपाईँहरूको अफर लेटरमै 4050 लेखेको हुन्छ र रोमानियाको भाषामा लेखेको हुन्छ। यति बुझ्नु होला, बाँकी कुरा चाहिँ गर्दै गर्नु होला। आजको भिडियोमा चाहिँ यति नै हुन्छ र फेरि पनि म यस्तै यस्तै भिडियो लिने कोसिस गर्नेछु। भिडियोलाई यति दिनसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हस्त भाइ, फेरि भेट्नु होला। नमस्कार सबैजनालाई।